मिसनरी भन्ने बुझ्छौँ नेपाली भूमिमा अभिव्यक्त गर्नुपर्दा। धर्म भएर आएको भए धर्म हुन्थ्यो, तर मिसनरी भएर अर्काको धर्ममाथि प्रहार गर्ने, अर्काको राष्ट्रियतामाथि प्रहार गर्ने, अर्काको देशमाथि प्रहार गर्ने, अर्काको राजनीति राज्य व्यवस्थामाथि प्रहार गर्ने अभिप्राय बोकेर आएको हुनाले त्यो मिसनरी हो। त्यो मिसनरीले यसरी मान्छेहरू, रैथाने धर्म संस्कृतिका मान्छेहरू तानेर हाम्रा धर्म संस्कृति चौपट गरिदिएका छन्। हामीले सुनेका छौँ, यदि कसैको राज्य लिनु छ भने पहिला धर्म संस्कृतिलाई आक्रमण गर्नुपर्छ, स्वतः राज्य राष्ट्रियता कमजोर हुन्छ अनि राज्य लिन सकिन्छ भन्ने यही रणनीति अन्तर्गत उनीहरू यसरी आएका हुन सक्छन्। हो, यसलाई सम्बोधन गरिदिनु भयो दुर्गाजीले। अर्को, सबै नेपालीहरू उठ्नुहोस्, भुइँ मान्छेहरूले बाँच्न पाउनुपर्छ, सर्वहाराले बाँच्न पाउनुपर्छ। हामीसँग भइरहेका लघुवित्त, सहकारी वित्तीय संस्था, बैंक आदि गरिएका आर्थिक स्रोतसँग सम्बन्ध राख्ने जे जति संस्थाहरू छन्, यी संस्थाहरू गलत मान्छेको हातमा छन्, विशेष गरेर विदेशी मूलका मान्छेको हातमा छन्। हाम्रा नेताहरू यिनका बन्धक बसिसकेका छन्। सामान्य स्वार्थका लागि पार्टी चलाउनु पर्ने, पार्टीका अधिवेशन गर्नुपर्ने, चुनाव गर्नुपर्ने, यिनै संस्थाहरू र यिनै संस्था सञ्चालकहरूबाट पैसा लिनुपर्ने, डोनेसन लिनुपर्ने र संस्था र पार्टी चलाउनु पर्ने बाध्यताको शिकार भए नेताहरू र यिनका दास भएर मन परि गरे त्यो वित्तीय संस्थाहरूले। परिणामत हाम्रा भाइ छोराहरू पलायन भएर अहिले भर्खरै पनि यो देशमा असाध्यै ठुलो जमघट हामी देखिरहेको छौँ दुर्गाजीको कार्यक्रमहरूमा। त्यहाँ लगभग लगभग धेर पर्सेन्ट मान्छेहरू भनेका चाहिँ यिनै ब्याङ्क वित्तीय संस्था लघुवित्तहरूले पीडा दिएका मान्छेहरू, जबरजस्त गरिएका मान्छेहरू, घर खेतीहरू कब्जा गर्न लागि मान्छेहरू, सुकुम्बासी बनाउन लागि मान्छेहरू हो। यिनलाई यत्रो बाहुल्यता रहेको करिबन 72-71% चाहिँ कम्युनिस्टहरूको बाहुल्यता रहेको मुलुकमा कम्युनिस्ट पार्टी हुँ भनेहरूले पनि सम्बोधन नगरिसकेपछि, नगरिरहेको बेलामा त्यो सम्बोधन दुर्गाजीले गरिदिनु, दुर्गा प्रसाईजीले। त्यस कारणले दुर्गा प्रसाईजीलाई हामीले हाम्रो नेताको रूपमा स्वीकार गरेर यो अभियानलाई अझै उचाइमा लानुपर्छ भनेर हामी पछि लाग्यौँ।
ठिक छ, अब ध्रुवजीले त यो अनुभूति गर्नुभयो, तर सारा नेपालीले गरेका छन् त अहिले। सारा नेपाली त उयो पहिला त्यही पीडामा छ नि त। हजुरले सकारात्मक देखिराख्नु भएको पीडामै छन्, लघुवित्त पीडित अझै छन्।
राजनीति कस्तो हुन्छ भने यहाँहरूले बुझ्नु भएको छ विश्व राजनीतिका इतिहास, घटना, परिघटनाहरू। एउटा ठाउँमा एउटा कार्ल मार्क्स भन्ने पात्रको अभ्युदय भयो, अर्को लेनिन भन्ने पात्रको अभ्युदय भयो। दुईटा मान्छेले आन्दोलन भर्खर शुभारम्भ गरे, जसलाई रुसी क्रान्ति भनिन्छ।
भनेपछि सफल हुन्छ अब तपाईँहरूको यो अभियान?
म त्यही पुष्टि गर्दैछु। रुसी क्रान्ति जसलाई भन्छ, बिल्कुल बिल्कुल।
तपाईँले देखिसक्नुभयो सफल हुन्छ।
त्यति बेला त्यहाँ जार शाहको शासन थियो। यति धेरै यात्रा त नेपालमा भइरहेको छैन। कमसेकम ती उद्योगका चिम्नीहरू सफा गर्न ती गरिबका छोराछोरीहरूलाई त्यो तातो चिम्नीमा हालिन्थ्यो, सफा गर्नका लागि जबरजस्ती पठाइन्थ्यो। उनीहरू पाकेर झर्थे, झर्दा मुद्दासम्म हाल्न पाइँदैन थियो। त्यो शासन व्यवस्थाको विरुद्धमा त दुईटा मान्छेले शुभारम्भ गरेको आन्दोलन आखिरी सारा श्रमिक, भुइँ मान्छे, गरिब सर्वहाराहरूले साथ दिएर अक्टोबर क्रान्तिको नाममा सफल भएर विश्वभरि मार्क्सवादी क्रान्ति सफल भयो नि दुईटा मान्छेको विचार। त्यसो हुँदा पहिलो क्रान्तिको स्टेज अवस्था भनेको यस्तो हो कि कमसेकम यहाँहरूले देखिराख्नु भएको छ, दुर्गा प्रसाईजीलाई एक्लै भर्खरै सुरु गरेको एउटा आन्दोलन करिबन 1-1.5 वर्ष भयो भर्खर सुरु गरेको। यति छोटो समयमा नेपालको ठुलो जनसङ्ख्या, तपाईँ जहाँ जानुहोस्, अरू ठाउँ त अरू ठाउँ भए, सुगम ठाउँ त सुगम ठाउँ भए, दुर्गम ठाउँ जुम्ला जस्ता ठाउँमा पनि तपाईँहरूले देख्नुभयो बीसौँ हजार मान्छेको त्यो टुँडी खेलमा नआट्ने जमघट। यसले के सन्देश गर्छ भने दुर्गाजीले उठान गरिरहेका विषयहरू, यो अभियानले उठान गरिरहेका विषयहरू वास्तवमा अब नेपाली जनताका साँचा विषय हुन् र बिस्तारै बिस्तारै नेपाली जनताहरू लामबद्ध भइराख्नु भएको छ। साँचोको विरुद्धमा झुटाहरू अगाडि बढिरहन्छन्, इमान्दार र राम्रोको विरुद्धमा नराम्राहरू बाँच्नका लागि पनि आफ्ना गतिविधिहरू सञ्चालन गरिरहन्छन् नमरिन्जेलसम्मका लागि। यो अन्तिम, यो राजनीतिले, यो संरचनाले अन्तिम मृत्युको मुखमा पुगेर छटपटाहटको बेला हो यो। त्यसो हुँदा यिनले सञ्चालन गरिरहेका राज्य व्यवस्थाहरू, यिनले सञ्चालन गरेका ब्याङ्क वित्तीय संस्थाहरू, अहिले छटपटाहट गरेर सामान्यतया दुर्गाजीको यो अभियानका कुरा नमानिरहनु, अभियानको विरुद्धमा अलिअलि अलिअलि मान्छे तयार गरेर बोल्न लाइरहने, यी सब प्रक्रियाहरू भनेको असाध्यै सामान्य कुरा।
ठिक छ, यो राज्यको व्यवस्थालाई पल्टाउन अब दुर्गा प्रसाईको अभियानै हो, अरू छैन, अरू छैन।
नेपाली कन्ट्रिजमा जनधारको कुरा, यो चाहिँ जनधार सिर्जना गर्ने कुरा, नेपाली भूमिलाई आधार मानेर जनता गोलबन्द हुने ठाउँ र यो राष्ट्रियता बचाउने ठाउँ चाहिँ दुर्गा प्रसाईजीले नेतृत्व गरेको यो अभियान चाहिँ हामी बनेछौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति
तर यो अभियानमा सबै लघुवित्त ब्याङ्क पीडित मात्रै जोडेको छन् है भन्छ नि त।
बिल्कुल गलत हो। जस्तो म ऋणी होइन, उदाहरण तपाईँको अगाडि म बोल्दैछु, म जस्ता हजारौँ हजारौँ मान्छेहरू पनि यो अभियानमा हामी जोडिएका छौँ। हामी कुनै ब्याङ्कको लघुवित्त संस्थाको ऋणी होइनौँ, हामीले ऋण खाएका छैनौँ र हाम्रो कुनै स्वार्थ पनि छैन। देशभन्दा पल्लापट्टि, स्वधर्म संस्कृतिभन्दा पल्लापट्टि हाम्रो अर्को कुनै स्वार्थ पनि छैन। मात्रै के रह्यो अब भने एकापट्टि जोडिरहेको छ, अर्कापट्टि हामीले विश्व राजनीति अध्ययन गरिरहेका छौँ। विशेष गरेर तपाईँहरू पत्रकारहरूलाई त बढी ज्ञान छ, मलाई यस्तो लाग्छ। यदि इमान्दारपूर्वक देशको पक्षमा उभिएर पत्रकारिता गरिराख्नु भएको छ भने निकै धेरै ज्ञान छ। अझ विश्व ग्लोबलाइजेसनको कुरा हेर्दा हिजो अस्तिकै कुरा हो, इन्डो पेसिफिकको एउटा अवधारणा इन्डो पश्चिमाहरूले शुभारम्भ गरे। त्यसको उद्देश्य चाहिँ अलिकति केही छिमेकी राष्ट्रहरूलाई जो इकोनोमिकल्ली सामरिक रूपमा विश्वमा उदय भइरहेका थिए, चीन, रुस लगायतका मुलुकहरू, तिनलाई घेराबन्दी गर्दै, घेराबन्दी चाहिँ भारतलाई पनि गर्ने हो पश्चिमाहरूको रणनीति। त्यो रणनीति अन्तर्गत त्यही इन्डो पेसिफिकको एउटा सानो हिस्साको रूपमा एउटा यन्त्र हाम्रो देशमा पस्यो, जसलाई हामी एमसिसी भन्छौँ, हैन। बझाङतिर जनताका जमिनहरू कब्जा गरिरहेको र त्यो क्षतिपूर्ति समेत उनीहरूले नपाइरहेको हामीले मिडिया मार्फत हेरिरहेका छौँ। र त्यो इन्डो पेसिफिकलाई नेपालको विकास र नेपालको हित र उन्नति, यो गरिब देखिने देशलाई सम्पन्न बनाउन नाम दिए तापनि उसको उद्देश्य त्यसो होइन। उसको उद्देश्य भनेको यसलाई प्लेटफर्म बनाएर छिमेकी मुलुकहरूमाथिको आक्रमण नै हो। यो आक्रमण गर्न सकिन्जेल त गर्ला, गर्न नसकेका दिन के हुन्छ त भन्दा नेपालबाट उसले भाग्न पर्छ, विश्वबाट भाग्दैछ। साम्राज्यवादको इतिहास पोलपोट साम्राज्यदेखि जापानी साम्राज्य हुँदै बेलायती साम्राज्यवाद जसले संसार कब्जा गर्यो त्यो साम्राज्यवाद पनि पतन भयो र अमेरिकी साम्राज्यवाद अब उसकै कारणले अधोगतितिर गइरहेको छ। र यो अमेरिकी साम्राज्यवादको खेताला बनेर नेपालमा राजनीति गर्नेहरूको राजनीति पनि प्रतिपल दिनभरि रातभरि असाध्यै ठुलो मिटर डाउन भएर गिरिरहेका छन् र घटिरहेका छन्। देश जिम्मा लिने चाहिँ इमान्दार राष्ट्रवादी र देशभक्तहरूले नै जिम्मा लिनुपर्ने स्थिति सिर्जना भएको छ। अब यस्तो स्थितिमा इस्ट एन्ड वेस्टको युद्धको परिणाम भनेको नेपाल जस्तो भूमिमा इमान्दार मान्छेहरूले सबै देशहरूसँग सद्भाव मैत्री कायम गरेर सबैको भलो चाहने मान्छेहरूले देशको नेतृत्व गर्नुपर्छ। यो देशको उन्नति प्रगति तब मात्र हुन्छ, तब मात्र विश्वको सहयोग हुन्छ। त्यो नेतृत्व वास्तवमा यति बेला साँचो भन्ने हो भने देशमा कसैले गरिरहेको छ भने सामान्य 8 क्लास पढेको मान्छे, मकैबारीमा उति मासतिर जन्मेको काइलीको छोरो, जसले ऊ आफूले पनि अभिव्यक्त गरिरहेका छन्, त्यो मान्छे मात्र इमान्दार आज नेपाली भएर बोलिरहेको छ। यो बोलेको कारणले पनि हामीले दुर्गाजीको यो अभियान हामी जोडिएर वास्तवमा अब अर्को विकल्प छैन भनेर लागेका छौँ।
ठिक छ, अर्को विकल्प छैन भन्नुभयो ध्रुव सर, हामी अन्त्यमा छौँ। तर यति बेला मङ्सिर 7 फागुन 1 भन्दै आज यो समय आयो, मिसन 84 होइन मिसन टुडेमा लागेका छन्, मिसन टुडे नै भन्छन् अभियन्ता साथीहरूले। अब भनिदिनुहोस्, अब यो जनता भुइँ मान्छे सर्वहाराको मुद्दा बोकेको यो अभियानले कहिले सफल पाउलान्? तपाईँहरूको अबको कार्ययोजनाहरू के के छन्?
कस्तो राम्रो कुरा फेरि पनि जस्तो मिसन 84 अर्थात् मिसन 84 भनेको 79को चुनावपछिको अर्को चुनाव होइन। हामीले धेरैवटा चुनावबाट गुज्रेर आयौँ। मैले अघि नै अनुरोध गरेँ, लामो समय हामी एउटा आन्दोलनमा बसेका मान्छेहरू हौँ। यो बहुलवादी राज्य व्यवस्थाको निर्वाचन, पुँजीवादी शासन व्यवस्थाको निर्वाचन हाम्रो सिद्धान्तले वैचारिक रूपमा नस्वीकार्दा नस्वीकार्दै पनि विश्व राजनीतिक क्यारेक्टरको कारणले नेपाली कम्युनिस्टहरू पनि यो चुनावमा आएर विश्व पुँजीवादका एजेन्टहरू बिग्रे जसरी नै बिग्रेको, नेताहरू बिग्रिरहेको अवस्थालाई मध्यनजर राखेर भन्न पर्दा के त्यो चुनावले एकछिन विश्लेषण गरौँ। हामीले चुनावपछि 46 सालबाट यहाँसम्म आइरहँदाखेरि हामीले निर्वाचित गरेर पठाएका सांसदहरूले के गर्छन्?
पढे लेखेका छन्, इन्टेलेक्चुअल मान्छे छन्, हामीले छानेरै पठाएका मान्छे हुन्, मान्छे मध्येका। उनीहरूले के गर्छन्, नागरिक विधेयक पारित गरेर हिजोका राजा रजौटाहरूले तेरो मुकुटले चन्द्र सूर्यको जस्तो स्थायित्व पाउँछ, हामीलाई रक्षा दे, हामीलाई यी जल सम्पदाहरू दे, हामीलाई नागरिक विधेयक दे भनेर मागिरहँदा नदिएको परिणाम नेपालको राष्ट्र संस्थाको अन्त्य भयो, एउटा राष्ट्रवादी राजाको वंश विनाश भयो। तर त्यही काम हिजोका सामन्तवादी भन्ने भाषा तिनै राजनीतिक दलको शब्द सापट्टि लिएर भन्नुपर्दा सामन्तवादी राज्य व्यवस्थाले नदिएको चिज पनि यिनीहरूले सहजबाट ढङ्गबाट दिएर करिबन 40 देखि 45 लाख विदेशी मूलका मान्छेहरूलाई नागरिक दिएको छ, वंशजको आधारमा धेरैलाई दिएको छ। अहिले कैलाश सिरोहीहरूको मुद्दा पनि यही गलत एक्टिभिटिजको कारणले यो देशमा एउटा बफाल मुद्दा बनेर यो देशमा अहिले भित्रिरहेको छ र नेपालीहरूलाई प्रतिदिन हजारौँको सङ्ख्यामा विदेश पलायन गराइँदैछ र ती पचासौँ लाख नागरिक वितरण गरिएका मान्छेहरूका सन्तान नेपाल प्रवेश गर्दैछन्। अब भन्नुहोस्, यो थप्पडी मारेर त्यस्ता राष्ट्रघाती विधेयकहरू पारित गर्ने, एमसिसी छिमेकी मुलुकहरूलाई घेराबन्दी गरेर यो देशलाई युद्धभूमि बनाउने ती विधेयकहरू पारित गर्नलाई थप्पडी हान्ने सांसदको चुनाव अब हामीलाई किन चाहियो? 84 त्यो चुनावले, त्यो 84 मिसन 84ले यो देशलाई के दिन्छ? यही लडाइँ, यही संसदमा अहिले हामी जे देखिरहेका छौँ गतिविधिहरू भेडा र बाख्राको जस्तो, यही गतिविधि फेरि नेपाली जनतालाई देखाउन अनि नेपाली जनताका छोराछोरी सबै विदेश पलायन गराउन अनेकन राष्ट्रघाती विधेयकहरू फेरि पनि पास गराएर यो देशलाई समाप्त गर्ने, आर्थिक रूपमा पूर्ण धाराशायी गराएर देश अर्कालाई जिम्मा लाउने, यही 84को मिसन हामीलाई चाहिएको हो र त्यस कारणले हामी 84को मिसनमा छैनौँ। मिसन टुडे यानि हामीले ढिलो गऱ्यौँ भने अब देश रहँदैन। त्यसो हुँदा आजबाटै राष्ट्रवादी देशभक्त रैथाने धर्म संस्कृतिलाई अङ्गीकार गरेर आफूलाई सजाएर यो पुर्खाको विरासत हो भन्ने बुझ्ने मान्छेहरूको यो जमात देशमा सबै धर्म संस्कृतिहरू, बौद्ध धर्म, बौद्ध धर्म, किराँत धर्म, हिन्दू धर्म, वैदिक सनातन धर्म, सबै सबै संस्कृतिका मान्छेहरू एकजुट भएर, जसले देशलाई माया गर्छ सबै देशभक्त राष्ट्रवादीहरू एकजुट भएर मिसन टुडे सञ्चालन गर्न ढिलो गरियो भने मान्छेका आत्महत्याका श्रृङ्खलाहरू बढ्छन्, मान्छेका मृत्युका श्रृङ्खलाहरू बढ्छन्, अनेकन राष्ट्रघाती विधेयकहरू अझै थपिँदै जान्छन्, अपराधीहरू जेलबाट छुट्दै जान्छन्, गरिबका छोराछोरी कुखुरा चोरहरूले जेल भरिँदै जान्छन्।
ठिक छ, ध्रुव सरलाई म एउटा कुरा सोध्न चाहेँ, कुरा निस्क्यो जुन चाहिँ एउटा वंशजको आधारमा नागरिकताको विषयमा कैलाश सिरोहीको कुरा आयो, यो विषयको कुरामा हजुरले कति बुझ्नु भएको छ?
मैले बुझेको कुरा के हो भने